नाचिन्छ? भक्त। अनि पचली भैरव नृत्य, पचली भैरव नृत्य काठमाडौँमा, पचली भैरव नृत्य, पचली भैरव नृत्य काठमाडौँमा, काठमाडौँमा, पचली भैरव नृत्य काठमाडौँमा। अनि चौला नाच डडेलधुरामा, चौला नाच, चौला नाच डडेलधुरामा, डडेलधुरामा, धुरा, डडेलधुरामा, चौला नाच डडेलधुरामा। अनि पुतला नाच, पुतला, पुतला नाच अछाममा, पुतला नाच अछाममा है। अनि पैसेरी नाच, पैसेरी नाच, पैसेरी नाच डोल्पामा, पैसेरी नाच डोल्पामा। अनि गौना नृत्य तराईमा, तराई क्षेत्रमा गौना नृत्य, गौना नृत्य तराईमा, तराईमा है, गौना नृत्य तराईमा। नवदुर्गा नाच भक्तपुरमा, पछुली भैरव नृत्य काठमाडौँमा, चौला नाच डडेलधुरामा, पुतला नाच अछाममा, पैसेरी नाच डोल्पामा, गौना नृत्य तराईमा, गौना नृत्य तराईमा। ल ओके साथीहरू, त्यसपछि महाकाली नाच, महाकाली नाच काठमाडौँमा, महाकाली नाच काठमाडौँमा, महाकाली नाच काठमाडौँमा। रोइला गीत, रोइला गुल्मीमा, रोइला गुल्मीमा, रोइला गुल्मीमा, गुल्मीका क्षेत्रीय समुदाय। खाँडो गीत पश्चिम नेपाल 22 र 24 राज्यमा, खाँडो गीत, खाँडो नाच, खाँडो पर्व पनि भन्छ त्यसलाई, खाँडो नाच पनि भन्छ, खाँडो नाच, खाँडो गीत पनि भन्छ यसलाई, खाँडो गीत, खाँडो गीत पश्चिम नेपालमा, पश्चिम नेपाल, पश्चिम नेपालमा, पश्चिम नेपालमा 22 24 राज्य क्षेत्रमा, 22 तथा 24 राज्य भए ठाउँमा राजा महाराजाको व्याख्या गर्ने, अरू केही पनि होइन, खाँडो गीत है। यो भए के, यी भए विभिन्न जिल्लासँग सम्बन्धित के भए, के भए नृत्यहरू भए। अब पर्वहरू, विभिन्न जात जातिसँग सम्बन्धित पर्वहरू भयो। अब पर्व, ए ल, ए तपाईँ अघिदेखि गुरुङ गुरुङ भन्ने नाम छ, ल गुरुङ हानिदिइहाल्ने। रोदी घर नृत्य, रोदी घर नृत्य, अहिले म लेख्छु भनिरहेको थिएँ, तपाईँ पढाइ गर्नुहुन्छ। रोदी घर नृत्य, सोरठी नृत्य, अनि रोदी घर नृत्य, सोरठी नृत्य, घाटु नाच, घाटु नाच, तम्मु लोसार, तम्मु लोसार, टोट्रे पर्व, टोट्रे पर्व, तम्मु लोसार, टोहट्रे पर्व, टोहट्रे पर्व। ल ल के भयो? गुरुङ भयो, ल भयो। ल रोदीघर नृत्य, सोरठी नृत्य, घाटु नाच, तमु लोसार, टोट्रे पर्व। ल त पुटपुटे यसको पनि हो, मगरको पनि हो है। पुटपुटे पर्व, पुटपुटे नाच यसको पनि हो, मगरको पनि हो। मगर र यिनीहरूको सँगसँगै हुन्छ क्या, यिनीहरू सँगसँगै छन् नि त। मगर जाति र गुरुङ जाति सँगसँगै छन् क्या साथी, उनीहरूको कल्चर मिल्छ क्या धेरै कुराहरूमा है। मगर र गुरुङ साथीहरूको के मिल्छ?
धेरै जसो कल्चरहरू एउटै हो क्या, किन उनीहरू सँगसँगै छन्, सँगसँगै बसोबास गर्छन्, एरिया एउटै हो है। ल भयो, यसलाई मेटिदिउँ साथीहरू मैले अब। ल मैले मेटेँ साथीहरू। ल अब त्यसपछि चाहिने लेख्नु त विभिन्न पर्वहरू, पर्वहरू, ल पर्वहरू, ईद मुस्लिमहरूको, ईद पर्व मुस्लिमको, रमजान पनि भन्छ, मुस्लिमको सबैभन्दा ठुलो पर्व ईद पर्व मुस्लिमको। दसैँ तिहार हामी लेख्दैनौँ है। अर्को चासोक ताङनाम, अलिकति हिट मात्रै एक्जाममा सोध्ने मात्रै लेख्छौँ। चासोक ताङनाम, चासोक ताङनाम लिम्बू है, चासोक ताङनाम लिम्बू। गौरा पर्व मध्य पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल है, सुदूरपश्चिम सुप कर्णाली र सुदूरपश्चिम लेखौँ अब। गौरा पर्व, गौरा पर्व, गौरा पर्व कर्णाली र सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश, गौरा पर्व है। अनि त्यसपछि पाता मेला र सोरायो पर्व, सोरायो लेख्नु पहिला, सोराय, सोराय पर्व, सोराय पर्व र पाता मेला पर्व, पाता मेला पर्व सतारको, सोरायो पर्व, पाता मेला पर्व सतारको। अनि सिरुवा पर्व, सिरुवा पर्व, सिरुवा पर्व, सिरुवा पर्व राजवंशीको, राजवंशीको सिरुवा पर्व, सिरुवा पर्व राजवंशीको है। त्यसपछि तोरन्ना पर्व, तोरल्ला पर्व, तोरल्ला, तोरल्ला पर्व, तोरल्ला पर्व थकालीको, थकालीको यो पितृ पूजा हो उनीहरूको है। तोरल्ला पर्व पितृ पूजा हो, थकालीहरूको पितृ पूजालाई तोरल्ला पर्व भन्छ। अनि त्यसपछि टोट्रे पर्व सोधिरहन्छ, टोट्रे पर्व त गुरुङको अहिले पनि लेख्थेँ मैले होइन। टोट्रे पर्व, टोट्रे, टोट्रे पर्व, टोट्रे पर्व, टोट्रे पर्व गुरुङको, टोट्रे पर्व गुरुङको। अनि छठ पर्व मैथिली समुदायको, अहिले सबैको भएको छ। छठ पर्व मैथिली समुदायको, मैथिली स्पेसल मैथिली समुदायको, तर अहिले साझा सबैको भएको छ। यो सबैको, यसले पनि रूप धारणा गरिसक्यो। सबैको साझा पर्वका रूपमा मान्छेले छठ पर्व पहाडले पनि मनाउन थालिसके, पहाडीहरूले पनि छठ पर्वलाई चाहिँ मनाउन थाले, छठी माईको चाहिँ है पूजा गर्न थालिसके, यो साझा भइसक्यो अब बिस्तारै क्रमशः बढ्दैछ है। अर्को डुम्जे पर्व शेर्पा है, डुम्जे पर्व, डुम्जे पर्व शेर्पा, डुम्जे पर्व शेर्पा। अनि कि सुखरात्रि पर्व थारू, सुखरात्रि पर्व थारू, सुखरात्रि पर्व थारू है। अनि सामा चखेवा पर्व कसको भन्नुहोस् त? सामा चखेवा पर्व कसको?
सामा चखेवा पर्व कसको भन्नुहोस् त? कुन जातिसँग रिलेटेड हो सामा चखेवा पर्व? यो विशेष गरी मिथिला क्षेत्रमा मानिन्छ भन्नु न है। मैथिली भनेपछि मिथिला क्षेत्रमा भनेर भन्नुहोस् है। मिथिला क्षेत्र भने थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले, मैथिली समुदाय, मिथिला क्षेत्र अरूको पनि हो है। माघी पर्व चाहिँ थारूको है। मिथिला क्षेत्र भनेको मैथिली भनेको है। अनि माघी पर्व चाहिँ, माघी भनेर सोध्नु भने चाहिँ माघी पर्व चाहिँ स्पेसल थारूको है। थारू अरूले पनि मनाउँछन् माघी त, तर विशेष गरी थारूहरूको के हुन्छ, विशेष किसिमले मनाउँछन् है, विशेष किसिमले मनाउँछन्। अर्को छोकर पर्व मनाङका लामाहरूले मनाउँछन् है। छोकर पर्व, छोकर पर्व, छोकर पर्व मनाङका लामाहरूले, मनाङका लामाहरूले है, मनाङका लामाहरूले मनाउने पर्व के हो? छोकर पर्व हो। अनि छोची पर्व चाहिँ, छोची, छोची भन्ने एउटा पर्व छ। छोची पर्व, छोची पर्व, छोची पर्व नुवाकोट, धादिङ र गोर्खामा बसोबास गर्ने, नुवाकोट, धादिङ र रसुवामा बसोबास गर्ने तामाङ जातिले मनाउने पर्व हो है। विशेष गरी तामाङ जातिले यहाँ बसोबास गर्नेले, अन्तकाले होइन है, यताका तामाङले मनाउने हो। सबै तामाङले नै, यहाँको तामाङले छोची पर्व मनाउँछन्। नुवाकोट, धादिङ, रसुवाका बसोबास गर्ने तामाङहरूले मनाउँछन्। अर्को जितिया पर्व राजवंशी, जितिया थारूको पनि हुन्छ। जितिया पर्व, जितिया पर्व कसको? राजवंशीको, राजवंशी है। यति तपाईँहरूले पर्वको विषयमा जान्नु भने साथीहरू ढुक्क आउनु, क्वेसन कुनै पनि तपाईँहरूलाई सोध्ने क्वेसन बाँकी रहेको छैन है। यहाँबाट जेसुकै क्वेसन सोधे पनि यो क्वेसन पर्ने खालको बनाएर तपाईँहरूलाई मैले उल्लेख गरिदिएको छु है, बुझ्नुभयो? अब पढ्न मात्रै बाँकी रह्यो भन्ने मात्रै कुरा हो तपाईँहरूको। ल अब त्यसपछि देख्नुहोस् त, विभिन्न जात जातिका पुरोहितहरू, यो पर्वहरू टक्क नृत्यहरू अनि जात जातिसँग रिलेटेड है। जितिया पर्व भएन, जितिया पर्व, जितिया, जितिया पर्व राजवंशीमा लेखेन, लेख्यो त। थारूले पनि मनाउँछन्, थारूले पनि मनाउँछन् साथीहरू जितिया पर्व। थारूको त सबै हो क्या, तराईमा अरूले मनाउँछ साथीहरू, ढुक्क हुन्न है। मैले भन्न तपाईँलाई सबैको पर्व थारूको एक्लै हो भने सबै थारूको छ क्या साथीहरू, थारूको त्यति धेर छ क्या है। ल ल एक्जाममा सोध्ने नि यिनी हुन् है साथीहरू, एक्जाममा सोध्ने पर्व यिनी हुन् है, एक्जाममा भएका नि यिनी हुन् है। विभिन्न जात जातिका पुरोहितहरू एक्जाममा सोध्ने नै अहिले लेखेका पर्वहरू हुन् क्या। विभिन्न विभिन्न जात जातिका पुरोहितहरू, विभिन्न जात जातिका पुरोहितहरू है। ल जिरेलको नाक्सो, जिरेल, जिरेल नाक्सो, जिरेलको पुरोहितलाई के भन्छ भने नाक्सो भन्ने, नाक्सो भन्ने। अनि छन्त्यालकोलाई भान्जा, छन्थ्यालकोलाई, छन्थ्यालकोलाई, छन्थ्याललाई भान्जा, छन्थ्यालको पुरोहित भान्जा है। ए, समय सकिन लाग्यो, ठिक छ, केही छैन, अलिकति गरौँ न है। अनि थारूको भर्रा र गुरुबा, थोरै चार पाँचवटा लेखौँ। थारूको भर्रा र गुरुबा, गुरुबा है, गुरुबा है, भर्रा र गुरुबा। राईको ngoपा, राईको ngoपा, मगरको भुसाल, यस्तो पनि जान्नुपर्छ भनेर। मगरको भुसाल, मगरको भुसाल। नेवारको गुबाजु देउबाजु, नेवारको गुबाजु देउबाजु, नेवारको गुबाजु देउबाजु, देउबाजु, नेवारको गुबाजु देउबाजु है। चेपाङको पाडे भइहाल्यो, चेपाङको पाडे भइहाल्यो है। तामाङको लामा र बोप्पो, तामाङको लामा र बोप्पो, तामाङको लामा र बोपो। लिम्बूको फेदाङबा, लिम्बूको फेदाङबा, फेदाङमा, फेदाङबा, फेदाङबा, लिम्बूको फेदाङबा है। साम्बा पनि भन्छन्, साम्बा पनि भन्छन्। गुरुङको घ्याब्रे, गुरुङको घ्याब्रे, घ्याब्रे है, गुरुङको घ्याब्रे। गुरुङ जातिको पुरोहितलाई के भन्छन्? घ्याब्रे भन्छन्, घ्याब्रे। गुरुङ जातिकोलाई के भन्छन्? घ्याब्रे भन्छन्। ल साथीहरू, समय सकिएछ। अब भोलि अरू हामी बाँकी रहेको चिजहरू भोलि हामी गर्छौँ है त। आजलाई मैले तपाईँलाई गुड नाइट भन्न चाहेँ। जिरेल नाक्सो हेर्नुहोस् त, छन्त्यालको भान्जा, थारूको भर्रा, राईको गोपा, मगरको भुसाल, नेवारको गुबाजु देउबाजु, तामाङको लामा र सर यो यस्तो दिमाग आउँछ होला कसरी जान्ने? ए के सर के हो यो भन्ने यस्तो दिमाग। ल ल ल, लिम्बूको फेदाङमा, गुरुङको घ्याब्रे। जिके भनेको सबै सब्जेक्टमा अलिअलि जान्ने भनेको साथीहरू, धेरै जान्नु पर्दैन क्या, अलिअलि जान्ने पुग्छ, सबै मिलाउनु पर्दैन नि त यार। तपाईँलाई 50 50 मिला भना खारा छैन नि त, तपाईँलाई 30-35 मिला भने त नि, कम्तीमा पनि 60% मिला भने क्या उसले, अनि पास हुन्छस् भने सबै मिला भने छैन नि त, के चिन्ता गर्नुहुन्छ तपाईँ यार? सबै जान्नको लागि कोसिस गर्ने पनि होइन क्या भन्दा पनि है। ल आत्तिनु हुँदैन क्या साथीहरू, आत्तियो भने त गइहाल्यो नि त, कहाँ आत्तिएर हुन्छ यार, बिस्तारो पढ्ने हो नि स्लो मोसनमा। ल हतार नगरिकन। ल साथीहरू गुड नाइट, ल भोलि भेटौँला हामी।